घट्टा जस्तै फनफनी त्यो तिम्रो मायाले कहिले हँसायो, होइन?
पक्कै होइन हो।
होइन भनेको
एउटा कानमा दुईजना चाहिने रहेछ।
मलाई त चाहिएको छैन है, हाँगुरो नगर्नु। म एक्लैले चारवटा काटिदिइरहेको छु एकैचोटिमा। फेरि झुट कुरा गर्ने हो मलाई।
मलाई भन न। लठ्या गरेर पनि हुन्छ क्या, त्यो एउटाले भ्याउँछ।
लठ्या गर्छ हामी।
लथ्या गर्छ? के लथ्या गर्छ भनेको?
यो पट्याउँछ।
के गर्छ त्यो हेर न।
लठ्याउरो भनेको
तिमीहरू नेवार भएर यहाँ मलाई नेवार भाषा नबोले, मलाई छेत्रीनी भाषा बोल्ने गर जाठाहरू भनेर।
लठ्या नगर है। ल पेटमा राजमणिले यस्तो पट्याउनु, मैले त्यस्तो पट्याएँ।
के गरेर तपाईँ चाहिँ अर्काको यहाँ गोजी काट्दैन?
यसो चाहिँ राम्रो भयो नि।
यो यसमा ठ्याक्कै सेपमै आउँछ के।
त्यही त नि। लु म मेरो त पट्याएको भएन, कसरी पट्याउनु भयो?
पट्यायो पट्यायो, राम्रोसँग पट्यायो।
जसरी भयो भने भइहाल्यो, लाग्यो भने चाहिँ कता कता पुग्छ होइन।
ए तेरिका, ए राजमणिले पट्याउनु रहेछन् राम्रोसँग।
यो राजकुमार दिदीलाई खतरा आउँछ पट्याउनुलाई चाहिँ, लुगाहरू पनि त्यस्तै पट्याउनु हुन्छ है।
हो भने मिलाउनु पऱ्यो, भएन।
यसरी ल ठ्याक्कै यसकै सेपमा के यसमा कटिङ भइरहेछ नि।
यसरी यसरी अनि यसरी अघि भन्नु परेन।
यहाँ हेर।
तपाईँ हेरेर पर्यो।
नेवारको ढिलो आयो करायो भनेको यही हो।
त्यही भने आउने मान्छे चाहिँ काटिदिन्छन् नि होइन, नआउने मान्छे पट्याइरहेछ।
हो भने यसरी हो नानीले भन्नु आएको कुरो त त्यसो म जाति भन्छु यिनीहरूलाई। आएको चिज पनि चुप लाएर मुख लाएर बस्छ।
आफूभन्दा ठुलोले जे पायो त्यो बोल्छन् है, कदरै छैन है दिदी।
ए आमा सरी, पसियाला छ कमा जुकी मजुमा।
यिनीहरूले के भने? अब म चाहिँ छेत्री पऱ्यो, यिनीहरू सबै नेवार नेवार, नेवारनीको सङ्गत पनि ठिक हुँदैन रहेछ है। अझ
आएर पछाडि आउँदैछ एकजना,
यिनीहरूसँग झगडा पऱ्यो भने त नेवार भाषामा अब गाली गऱ्यो भने म बुझ्दिनँ।
बुझ्दैन त त्यो नि बुझ्छ।
म
नबुझेकै राम्रो नि
सुनिलले सिकायो होला नि,
सुनिललाई चाहिँ कहाँबाट, सुनिल नेवार हो त?
सुनिलले त आउँछ त,
बरु म चाहिँ नेवारको भान्जी हो, आउन पनि सक्थ्यो, तर के गर्नु, मेरो मम्मीहरू नै के खालको नेवार पऱ्यो पऱ्यो, नेवार भाषै बोल्दैनन्।
होला।
त्यो गाउँको भएर
गाउँको न गाउँकोले पनि बोल्छन् के, उता हाम्रो पाहाडतिरको त खोइ हाम्रो मम्मीहरू यता माथि सोलुखुम्बुतिरको नेवार अरे, त्यतातिरको त नबोल्दो रहेछ,
यो राजकुमारीले पहिला यसमा काम गरेको थियो होला क्या, यस्तो राम्रोसँग आउने मान्छे झुको जिब्रोमा हात हालेर बस्छ।
लागेर बस्छन् यार जिब्रोमा हात हालेर। त्यस्तो चाहिँ हुँदैन है।
टिकटक बनाएर भाइरल हुन्थ्यो होला।
टिकटक भइरहेको छ, भिडियो भइरहेको छ, पछि भरे तपाईँहरू
मैले यस्तो गरेँ फेरि
त्यो दिनलाई सजिलो हुन्छ क्या।
यो चाहिँ यो के भन्छ, यो खाताकै सेपमा हो, त्यो चाहिँ नि लुगापट्टाको सेपमा
खाताको सेपमा र लुगापट्टाको सेप फरक हुन्छ क्या,
त्यो लुगा पट्याएको सेपमा भइहाल्छ नि, के भयो।
फरक हुन्छ के हैन?
फरक हुन्छ अरे क्या, हल्ला नगर्नु न। तपाईँ चाहिँ यहाँ बसेर हल्ला गर्ने मात्रै हो।
काम पनि गर्नु हैन।
सोधौँ न सर, यो सेप मन पऱ्यो कि यो सेप मन पऱ्यो हजुरलाई? मात्रै पर्छ होला। तपाईँहरूको चाहिँ
जुनै काम पनि बिनिता भनेर बोलायो
बिन्ताको सबै बढ्छ, बिन्ताको ठुल्ठुलो छ नि त
के हो अरू? खालि काम गराउन बढाउँछ नि मलाई बिन्दु। यो कि विक्रमको पनि बाटो छ
है दिदी। बिन्ता दिदी सबैभन्दा ठुलो हो नि त, त्यही भएर हो क्या।
अब निशा थियो, अरू अरू पनि थियो भने अनि सिधै बिनिता भन्ने बोलाएपछि
अन्त राम्रो राम्रो कम ठुलो हो त बा। हो भने खालि बिन्दा बोलाउँछ। ओ विक्रम
बिन्ता दिदीलाई सबैले माया गर्छन् नि त नि,
काम प्यारो नि
त्यही भएर
होइन है? नाम अगाडि नै बिन्ता दिदी भनेर बोलाउनु सजिलो हुन्छ।
हो भने आफ्नो बहिनी छ, बहिनीलाई बोलाउनु
सजिलो होइन।
निशा भनेर बोलाउनु त गाह्रो भएन नि त, कि निशा दिदी भन्नु पऱ्यो होइन, कि निशा दिदी भन्नु पऱ्यो, निशा दिदी भन्नु त मिलेन
आ बिन्दा भनेर बोलाउँछ। मलाई बोलाउनु कति सजिलो छ है सबैजनालाई।
छ नि। तपाईँ सजिलो मान्छे हो नि त,
अप्ठ्यारोमा फलेको फर्सी पनि सजिलो हुँदो रहेछ।
तपाईँलाई जसले बोलाए पनि हिँडिदिनुहुन्छ नि, तपाईँ लास्टै सजिलो मान्छे।
सुनेर पनि नसुने जस्तो गर्नु पर्दैन,
सुनिललाई
सुनेर पनि नसुने जस्तो गर्नु पऱ्यो कि अब। सुन्यो भने बिन्दा गर्थ्यो,
बिन्ते गर्थे, अब गर्दैन, अब सुध्रिसक्यो उनीहरू।
अब त लक्ष्मी गर्छ होला नि
लक्ष्मी गर्न नि भ्याउँछन् होला र, लक्ष्मी दिदी आफ्नै पारामा हुँदो रहेछ नि, के भयो होला नि त।
है।
घट्टा जस्तै फनफनी तिम्रो मायाले मलाई कम्मर।
जानु त भेना क्यान्टिनमा के पाएको छ यसो हेरेर आउनु तपाईँ चाहिँ।
खसीको मासु
फर्सी फर्सी
तेरिका हिजो पनि खसीकै थियो होइन?
आज पनि त्यही होला, अलिअलि मिसाउनु पऱ्यो।
खै हिजो त तरकारी के छ भने थाहा छैन मलाई।
किन खानु भन्यो?
सुरुमा त मलाई चाहिँ आलु मात्रै थियो हौ,
आलु फर्सी अनि मस्यौरा।
आलु फर्सी।
पछि थप्न ल्याउँदा पो मस्यौरा पनि रहेछ भन्ने कुरा थाहा भएर अलिकति दिनु न भनेको, के थोरै रहेछ मस्यौरा त
आएको मस्यौरा होइन।
हामीलाई त तरकारी नभएर चना
रहन्छ।
ए पुगेन होला।
केराउको झोल त्यस्तो दिएको। अब तरकारी अनि तरकारी के छ भने के थाहा,
पछाडि जानेलाई
केराउको झोल त बरु हामीलाई दिए हुन्थ्यो बरु, होइन निसा?
त्यही भने
हामीलाई त मिठो लाग्छ केराउको झोल। केराउको नखाएको कस्तो भयो।
त्यस्तो दियो।
होइन। कोही बेला गेडागुडी यो केराउ चना केराउ मिक्स गरेर होइन आलु हालेर पकायो भने कस्तो मिठो लाग्छ मलाई पनि।
अनि छैन भनेपछि त जे दियो त्यो खानु परिहाल्छ।
त्यो भएको दिन त मलाई मासु पनि चाहिँदैन फेरि।
पऱ्यो त। अब फेरि नाइ भन्यो भने
चिकन बनाएको छ, चिकन
बनाउँछ
भना बनाइ हो।
चिकन दिनुपर्छ भनेर 100 रुपियाँ किलोको के अरे त्यो च्याउ ल्याएर दिन्छ होला चिकन।
च्याउ। 100 रुपियाँ किलो त छैन अझ च्याउ।
राम राम, नेवारहरू यति साह्रो लोभी हुन्छ भनेर मैले फर्स्ट टाइम देखेँ है।
देख्नुभयो राजकुमार दिदी,
होइन मतलब यति आफू खानुलाई लोभ गर्छ गर्दैन त्यो थाहा छैन होइन, तर हेर्नु त हप्तामा एकचोटि मासु दिनुलाई पनि च्याउमा टारिदिन्छन् अनि।
कति लोभी हुन्छ
त्यो त राम्रो हो नि,
राम्रो रे पैसा नतिरे जस्तो सित्तैमा
भेज खाने त
नखानेलाई
खाएको भए पो खान नभएकोहरूलाई जे दिए पनि हुन्छ भन्ने कुरा हुन्छ।
यो त मिलेको छैन है।
पैसै तिरेर खाएपछि त हप्तामा एकचोटि त मासु दिनुपर्छ नि यार।
हुन्छ घुसाइदिनु।
मानिस यो त मिलाएर काट्नु।
हजुर
त्यहाँ त
त्यो तरकारी पनि त्यो उसको भाउमा दिनु, सधैँको भाउमा दिनु पऱ्यो होइन। खानेकुरोको के 120 कि कति भन्थ्यो नि।
दिएको होइन त, त्यही अनुसार तिर्यो त नि। हेर्नु मासु पाएन भने के गुन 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 गुनासो पकाएर
120 हामी अनि घरमा त हामी दिनै खान्छौँ नि होइन, हामीलाई कलेजमा पनि चाहियो नि त।
यहाँ चाख्नु भनेको नि के हामी मासु खान नपाउने होइन नि,
के अरे कि सुरुमा नदिएको भए हामी खोज्दैन थियौँ, सुरुमा किन दिया त नि, बानी किन लगाएको त होइन।
सुरुमा त चाख्नु दिएको नि कस्तो हामीले बनाएको मिठो छ कि छैन भनेर
यो नै बाङ्गो छ हौ दिदी, यो नै बाङ्गो रहेछ क्या
केही हुँदैन अलिअलि।
अलिअलि। त्यो यो लगाएर यो के बाङ्गो काटेछ भन्ने कुरै हुँदैन नि,
त्यो यो हेरेर
एकछिन त्यो
फाल्छ होइन,
बसिरहन्छ त्यो।
लगाएर अनि फालिदिन्छ, झन् पो बाङ्गो भयो।
फाल्छ।
घाँस काटेको भन्दा चार भाउ रहेछ फेरि हाम्रो कटाइ फेरि।
कटिङ मास्टर हो नि त नि।
कटिङ मास्टर त हो नि, 2 महिना त सिकेको मैले कटिङ मास्टर, झन् बाङ्गो भयो ए मिलाएर गर्नु नि।
यहाँ कस्तो बाङ्गो छ कटिङ मास्टरको।
अहिले काट्दा काट्दै त्यहाँनिर फेरि उयो हुन्छ के अरे छोटो हुन्छ,
कति बाङ्गो छ।
त्यो छोडिदिएर त्यो जस्तो चाहिँ लाउने बेला त्यो हेरेर बस्छ।
अँ हेर्दैन कि, यसो हेर्ने र फ्याँकिहाल्ने हो नि।
यसो भिडिदिने अनि कति छोटो हुँदो रहेछ साँच्ची हेर्नु त।
होइन,
छोटो त हुन्छ नि,
कटिङ
पुग्छ भने।
मास्टर भने
अनि यो गरेर अहिले लगाइदिएपछि फालिदिन्छ नानी, यो के कामै छैन।
सानो सानो छ
तिनवटा ठिक्क हुन्थ्यो
अलिक छैन,
भन्छ कि,
क्या।
तिनवटा चाहिँ ठिक हुन्थ्यो होला, ठिकै छ अब।
सानो छ भन्छ कि।
भन्दैन सानो
सानो छ नि।
अनि सरले नै चारवटा बना भने त।
हुन्छ भनेको।
खै यिनको के अरे त्यहाँ बाक्लो भन्छ खै।
अँ सानो हुन्छ भने है हजुर, सानो हुन्छ भनेको हुन्छ भन्नु।
होइन, यस्तै हो यो, योभन्दा ठुलो हुँदैन।
हुन्छ है हुन्छ, यत्रो चाहिँ हुँदैन।
त्यो कटिङ पहिले हेर न त्यहाँ।